र हामी सबैका मार्गदर्शक अभिभावक पूज्य बालज्ञानी गुरुदेव, पूज्य बालज्ञानी।
बालज्ञानी आदित्यप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। हामी विज्ञानका विद्यार्थीहरू, अझ यहाँ सम्माननीय प्रधानमन्त्रीजी र म आफै भौतिकवादका पक्षधर, वैज्ञानिक भौतिकवादका पक्षधरहरू। अब हामीले अलौकिक शक्तिको बारेमा या त्यस्तो ज्ञानको बारेमा यसको विश्लेषण कसरी गर्ने एउटा चुनौती खडा भएको मैले महसुस गर्छु। बालज्ञानी आदित्यलाई देखेपछि र उहाँका अभिव्यक्तिहरू, लेखनहरू हामीले हेरेपछि साँच्चै हामी भौतिकवादी भन्नेहरूका लागि पनि एउटा ठुलो चुनौती यसको जवाफ दिनुपर्ने खडा भएको छ। प्रकृतिले, हिमालले या यसको विशिष्टताले, यसको मौलिकताले हाम्रो भूमि उर्वर छ र त्यही उर्वर भूमिको एउटा प्रकृतिमा फैलिएका विभिन्न खालका तरङ्गहरूको प्रतिक्रिया मानव मस्तिष्कमा हुने र त्यो प्रतिक्रियाद्वारा अभिव्यक्त एउटा नयाँ ज्ञान चेतनाको अभिव्यक्ति हो आदित्य। तर मानसिक रूपले हामी सबैभन्दा उहाँ अगाडि गइसक्नु भएको महसुस हुन्छ यो किताब पढ्दा।
स्कुल नगएको, पाठशाला नगएको, कसैले नपढाएको, त्यस्तो पढ्ने सिक्ने अवसर र उमेर केही पनि नभएको व्यक्तिको पुस्तक विमोचन गर्दैछ। ज्ञान प्राप्तिका लागि स्रोत चाहिन्छ नै, गुरु चाहिन्छ, गुरु नभए पनि स्रोत चाहिन्छ। गुरु नभए पनि हुन्छ, कुनै आवाज सुनियो भने कानले आवाजबाट त्यो आवाज सिक्न सक्छ, आँखाबाट दृश्यबाट हेरेर स्रोत त हुन्छ त्यहाँ। तर बालज्ञानी आदित्यमा जुन ज्ञान छ त्यो गुरु बिनाको र स्रोत बिनाको ज्ञान छ, जो आश्चर्यको विषय हो। म आदित्यज्यूका चिन्तनमा, दर्शनमा मानवतावाद र पूर्वीय दर्शनको खास प्रभाव बढी देख्छु। बिम्बहरूको प्रयोग वा अरू चिज असाधारण देखिन्छ। शिष्य गुरुलाई रित्याउने हुनुपर्दछ, शिष्य यस्तो होस् जसले गुरुलाई रित्याओस्। साधारण अभिव्यक्ति होइन यो। स्रोत बिनाको ज्ञान र ज्ञान सङ्लिएको, जे पाए त्यही लेखेको छैन। कसरी लेखेको छ? तिमी मसँग जस्तो व्यवहार गर, राम्रो नराम्रो जस्तो गर, तर म तिमीसँग नराम्रो गर्दिनँ। यो साधारण विचार होइन। हामीले थाहा नपाएको, नजानेको जति सबै काल्पनिक हो भन्न सकिँदैन। इन्टरनेट बन्यो भन्दैमा, मोबाइल एप्स बन्यो भन्दैमा अब चाहिँ विज्ञानले सबै बुझिसक्यो, सबै पत्ता लगाइसक्यो भन्ने होइन। ज्ञानको एउटा सानोभन्दा सानो प्रतिशतमा नआउने अंश मात्रै, यो प्रतिशतमा आउने गरी छैन। ज्ञानको जति भण्डार छ दुनियाँमा त्यसको प्रतिशतमा नआउने अंश मात्रै बुझिएको छ अहिलेसम्म, जसको अझ थप खोजी अध्ययन गर्नु जरुरी छ। र मानव मस्तिष्क यसका निम्ति सबभन्दा उपयुक्त। यो पनि मानव मस्तिष्क मार्फत प्रकट भएको एउटा चमत्कारिकै विषय हो, जो खोज अध्ययन अनुसन्धानको माग गरिरहेको छ। यसको दुरुपयोग गरिन हुँदैन। आरजे हेराए जस्तो, जोखाना हेराए जस्तो, मेरो भविष्य के हुन्छ, मेरो बिहे कहिले हुन्छ, मेरो छोरीले पास गर्छ कि गर्दैन, जस्ता कुराहरूमा दुःख दिन हुँदैन। त्यस्तो कुराहरूमा दुःख नदिने र उहाँलाई आफ्नो ढङ्गले विचारहरू बनाउन र ती प्रकट गर्न दिने, बढी इच्छाले प्रकट गर्न दिने, अरू प्रकारका झन्झटहरूमा नफसाउने। हाम्रा स्वार्थका झन्झटहरूमा मैले गएर सोधिदिने, म प्रधानमन्त्री कहिलेसम्म रहन्छु, झन्झट। यस्तो प्रश्नहरूमा अल्झाउनु हुँदैन। अर्कोले भन्ने म कहिले हुन्छु कि हुन्न, अर्कोले भन्ने मैले जागिर कहिले पाउँछु, मेरो प्रमोसन कहिले हुन्छ, यस्ता खालका कुराहरूमा अल्झाउनु हुँदैन। खोज अनुसन्धान जस्ता कुराहरूमा के गर्न पर्छ, के गर्न सकिन्छ, सरकारको तर्फबाट गर्न म तयार छु, म यहाँहरूलाई निवेदन गर्छु।
अक्षरलाई उजागर गर, थोरै भए पनि चेतनाको आगो सल्कियोस्। यो उहाँबाट प्राप्त हामीलाई अमृतवाणी हो। भर्खरै